Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण भदौ 9 गते जिल्ला अदालत चितवनले पुडासैनीले मृत्युअघि खिचेको भनिएको भिडियोबारे प्रश्न उठाएपछि त्यसको बहस सुरु भएको छ। थुनछेक बहसपछि आएको आदेशले के शालिग्रामले आत्महत्या अघि एक्लैले सबै भिडियो खिचेका थिए वा अरू कसैको सहयोग गरेको थियो भन्नेबारे प्रश्न उठाएपछि यसबारे बहस सुरु भएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलले मर्नु अघि शालिग्रामले खिचेको भिडियो उनी आफैले खिचेको नभई अर्कै व्यक्तिको सहयोग लिई खिचेको देखिन्छ भन्दै यसमा अर्को व्यक्तिको संलग्नता भएको आशंका गरेका छन्। मिसिलको तथ्य विश्लेषण गर्ने क्रममा पृष्ठ नम्बर 7 र 8 मा अदालतले गरेको तथ्य विश्लेषणमा यस्तो लेखिएको छ। निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखी भिडियो खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तै स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने बेहोरा उल्लेख भएको पनि देखिएन। अतः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको अवस्था देखिन्छ। यसबाट प्रहरीले मुचुल्का तयार गर्ने क्रममै कमजोरी गरेको अदालतको आदेशले देखाउँछ। सँगसँगै अदालतले भिडियो कहाँ, कहिले र कसरी कुन अवस्थामा खिचेको हो भन्ने प्रश्न नभएको भन्दै आधिकारिकताका लागि नै प्रश्न उठाइदिएको छ। अदालतको यस्तो ठहरसँगै यो प्रकरणमा एक मात्र सबुतका रूपमा मानिएको भिडियोको वास्तविकता के हो? के भिडियो उनी आफैले खिचेको थिए वा आत्महत्या गर्ने बारेमा बोल्दै गरेको भिडियो अर्को कुनै व्यक्तिले खिचिदिएको हो? भिडियो आत्महत्या गरेकै कोठामा खिचिएको हो वा अन्त कतै खिचिएको थियो? यदि अर्कै व्यक्तिले भिडियो खिचिदिएका हुन् भने ती व्यक्ति को हो थिए? यही विषयमा प्रश्न उठेको हो। प्रहरीले भने मुचुल्का तयार गर्दा घटनाक्रमको फेहरिस्तसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। यद्यपि अदालतले प्रश्न उठाएको विषयमा भने प्रहरीको प्रतिवेदन मौन छ, जसमा उल्लेखित विवरण सारांश रहेको छ। मिति 2076 साल साउन 20 गते, स्थान कंगारू होटल चितवन नारायणगढ, समय 3:20 देखि 3:30 बजे शालिग्राम होटल बुक गर्न पुग्छन्। 3:32 बजे होटलबाट बाहिरिन्छन्। 3:45 बजे होटलमा पुनः फर्किन्छन्। 3:45 बजे 4 मिनट 8 सेकेन्डको पहिलो भिडियो रेकर्ड गर्छन्। 4 बजेर 1 बजेदेखि 8 मिनट 27 सेकेन्डको दोस्रो भिडियो रेकर्ड गर्छन्। 4:22 बजे श्रीमतीलाई फोन गर्छन्। 4:36 बजेपछि उनको मोबाइलमा कुनै डिटेल्स देखिँदैन। पुडासैनी 20 साउनमा चितवनको नारायणगढ स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। मृत भेटिएका पुडासैनीको साथबाट प्रहरीले माथि उल्लेखित समयमा रेकर्ड गरिएका दुईवटा भिडियो बरामद गरेको थियो। मृत्युअघि बनाएको भिडियोलाई प्रमुख आधार बनाएर प्रहरीले अनुसन्धान सुरु गर्यो भने भिडियो परीक्षणको लागि फरेन्सिक ल्याबमा पठाइयो। परीक्षणको क्रममा 13 मिनट 27 सेकेन्डको भिडियो पुडासैनी आफैले मर्नुअघि खिचेको पुष्टि भएको थियो। तर जिल्ला अदालत चितवनले प्रमाणको रूपमा पेश गरेको आदेशलाई भिडियो अर्कै व्यक्तिले खिचेको हुन सक्ने ठहरसहित आदेश आएको हो। अदालतले उक्त भिडियो रेकर्डको समयमा अन्य कुनै व्यक्तिको सहयोग पुडासैनीले लिएको हुन सक्ने आशंका व्यक्त गरेको छ। पुडासैनीले मृत्यु अघि खिचेको भनिएको भिडियो अदालतले कुनै व्यक्तिको सहयोगमा खिचेको हुन सक्ने भन्दै गर्दा प्रहरीले भने परीक्षणको क्रममा भिडियो पुडासैनी आफैले खिचेको पुष्टि भइसकेको दावी गरेको छ। अदालतका न्यायाधीश गहिरिएर मिसिलको अध्ययन नगरेको प्रहरीको गुनासो छ। पुडासैनीले सेल्फी लिएर भिडियो खिचेको विषयमा अदालत बोलेको कुरा अचम्म लाग्दो रहेको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी दानबहादुर मल्लले बताए। उनले यसबारे अरू थप प्रतिक्रिया भने दिन चाहेनन्। पुडासैनी 20 गते बिहान 9 बजेतिर रिपोर्टिङको लागि भन्दै काठमाडौँबाट चितवन गएको पाइएको छ। रिपोर्टिङको लागि चितवन जान लागेको कुरा पुडासैनीले श्रीमतीलाई पनि भनेका थिए, जुन कुरा शालिग्रामकी श्रीमती सम्झना पुडासैनीले पनि बताएकी छिन्। चितवन जानुअघि पुडासैनीले चितवनकी एक महिला पत्रकारलाई फोन गरेको समेत पाइएको छ। नाम नबताउने शर्तमा ती महिला पत्रकारले भनिन्, शालिग्रामजीले त्यसै दिन बिहान मलाई फोन गरेर आफ्नो पूर्व प्रेमिकाले एकदम तनावमा पारेको बताउँदै हुनुहुन्थ्यो। मैले केही बेर सम्झाएको पनि थिएँ। त्यसअघि मलाई त्यसरी उहाँ व्यक्तिगत कुरा कहिल्यै गर्नुभएको थिएन।
शालिग्राम त्यसै दिन कंगारू होटल 3:20 देखि 3:30 बीचमा पुगेर कोठा बुक गरेको खुलासा भएको छ। शालिग्रामले 202 नम्बरको कोठा बुक गरेका थिए। कोठा बुक गरेको एकैछिनमा शालिग्रामका 3:32 बजे बाहिर निस्कन्छन्। प्रहरीका अनुसार बाहिर निस्केको समयमा शालिग्रामले डोरी किनेको हुनुपर्छ, जुन कुरा होटल सञ्चालकले पनि बयानका क्रममा उल्लेख गरेका छन्। प्रहरीले पोखरा बसपार्क स्थित श्रेष्ठ ब्रदर्स होलसेल पसलबाट शालिग्रामले 5 मिटर डोरी किनेको सीसीटीभी फुटेजबाट देखिएको बताएको थियो। प्रहरीका अनुसार शालिग्राम 3:45 बजे डोरी किनेर होटल फर्किन्छन्। डोरी किनेर होटल फर्किएपछि मात्रै शालिग्रामले भिडियो बनाएको प्रहरीको दावी छ। जम्मा 13 मिनट 25 सेकेन्डको भिडियो शालिग्रामले खिचेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। पहिलो पटक खिचिएको भिडियो 4 मिनट 58 सेकेन्ड र दोस्रो पटक खिचिएको भिडियो 8 मिनटदेखि 57 सेकेन्डको रहेको छ। शालिग्रामले पहिलो भिडियो 3:54 बजे र दोस्रो भिडियो 4:01 बजे खिचेको बताएको छ। प्रहरीको दावी अनुसार शालिग्रामले भिडियो होटल कंगारूमा नै खिचेका हुन्। भिडियो बनाउनु अघि पुडासैनीले काठमाडौँमा रहेकी श्रीमती सम्झनालाई 4:22 जाँदा फोन गरेको देखिन्छ। दिउँसै कोठामा गएका पुडासैनी राति करिब 9 बजेसम्म खाना खान नआएपछि होटलका कर्मचारी बोलाउन पुगे। भित्रबाट ढोकामा लक लगाएको थियो। बोलाउन जाँदा पनि पुडासैनी नआएपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरे। प्रहरीले ढोका फुटाएर हेर्दा पुडासैनी डोरीको पासोमा झुन्डिएको अवस्थामा भेटिएका थिए। त्यति बेला 8:49 गएको प्रहरीको भनाइ छ। 4:36 पछि पुडासैनीको मोबाइलमा कुनै कल डाटा नभेटिएको भिडियो रेकर्ड गरेको र श्रीमतीलाई फोन गरेको केही बेरमै पुडासैनी झुन्डिएको हुन सक्ने प्रहरीको आशंका छ। के सेल्फी भिडियोमा नमस्ते गर्न सकिन्छ भनेर पत्रकार उमेश श्रेष्ठले आफ्नो ब्लग my संसारमा विश्लेषण समेत गरेका छन्। भिडियो पुडासैनीले टिभी प्रस्तोता रवि लामिछाने, सहकर्मी युवराज कणेल र प्रेमिका अस्मिता भन्ने रुकु कार्कीको कारण आत्महत्या गर्न बाध्य भएको आरोप लगाएका थिए। भिडियो सामाजिक सञ्जालदेखि मिडियाहरूमा भाइरल भएपछि प्रशासन दबावमा पर्यो। अन्ततः लामिछाने सहित तिनैजनालाई प्रहरीले साउन 30 गते साँझतिर अनुसन्धानको लागि भन्दै काठमाडौँबाट पक्राउ गर्यो। पक्राउ परेको तिनैजनालाई रातारात गरेर चितवन लगियो। प्रहरीले साउन 31 गते लामिछाने सहित तिनैजनालाई जिल्ला अदालत चितवनबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गर्यो। 5 दिनको अनुसन्धान नसकेपछि प्रहरीले दोस्रो पटक 5 दिनको म्याद थप गरेर अनुसन्धान थाल्यो। अनुसन्धान गरेको 11औं दिनमा प्रहरीको अनुसन्धान सकिएपछि उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 185 अर्थात् आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत चितवनमा अभियोग पत्र दायर गरेको थियो। अभियोग पत्र दायर भएसँगै जिल्ला अदालत चितवनको 1 नम्बर इजलासका न्यायाधीश हेमन्त रावलले उनीहरूको बयान लिने काम गरे। सो दिन मुद्दामा का प्रतिवादी अस्मिता कार्कीको मात्र बयान लियो। भदौ 1 गते अर्थात् भोलिपल्ट बिहान 11 बजे बयानको लागि रवि र युवराजलाई अदालत लगियो। बयान सकिए लगत्तै अदालतमा वादी प्रतिवादीहरूका वकिलहरूले बहस गरे। बहस पनि सके लगत्तै थुन्चेक बहस भयो। थुन्चेक बहसपछि सोमबार साँझ 6 बजे जिल्ला अदालत चितवनका न्यायाधीश राहुलको इजलासले लामिछानेलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दियो। यस्तै लामिछानेसँगै कणेललाई 3 लाख धरौटीमा र अस्मिता कार्कीलाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। सरकारी वकिलको तर्फबाट गोपाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायत 8 जनाले बहस गरेका थिए भने प्रतिवादीको तर्फबाट सुशील पन्ता, सुभाष पोखरेल र राजु थापाले बहस गरेका थिए। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित होटल कंगारूका सञ्चालक एके बहादुर कार्कीले घटना के कसरी भयो भन्ने बारे आफूलाई केही थाहा नभएको बयान दिएका थिए। कार्कीले पुडासैनी साउन 20 गते 3:30 बजे 102 नम्बरको कोठा बुक गराएर बसेको बताएका थिए। पछि साँझ 6 बजेतिर खानाको अर्डर लिएको उनलाई 8:30 बजेतिर खाना खान बोलाउँदा नउठेको कार्कीले बयान दिएका थिए। उनको बयानमा भनिएको छ, खाना खाने बोलाउनलाई ढोका ढकढका गरी धेरै पटक बोलाउँदा समेत नबोलेकाले वरपरका मानिस तथा प्रहरी समेतलाई बोलाई ढोका खोली हेर्दा निज शालिग्राम पुडासैनी उक्त कोठाको सिलिङ पंखामा डोरीको पासो लगाई झुन्डी मृत अवस्थामा देखिएको हो। सो घटना के कसरी भयो थाहा भएन। यस्तै सोही होटलमा कार्यरत महादेव खत्रीले पनि सोही व्यवहारको बयान दिएका छन्। उनको बयानमा भनिएको छ, खाना खाना बोलाउनलाई म तथा होटल साहु समेतले ढोका ढकढक गरी धेरै पटक बोलाउँदा समेत नबोलेकाले वरपरका मानिस तथा प्रहरी समेतलाई बोलाई ढोका खोली हेर्दा निज उक्त कोठाको सिलिङ पङ्खामा डोरीको पासो लगाई झुन्डी मृत अवस्थामा देखेको हो। यता शालिग्रामले आत्महत्याका लागि डोरी किनेको भनिएको पसलमा कार्यरत योगेन्द्र बहादुर सूर्यवंशीले शालिग्रामले डोरी किनेर लगेको बयान दिएका थिए। भरतपुर 2 पोखरा बस पार्क स्थित श्रेष्ठ ब्रदर्सकामा कार्यरत उनले भनेका थिए, मृतकले पासो लगाई झुन्डिएको भनिने देखाएको डोरी निज मृतकले मैले काम गर्ने पसलबाट साउन 20 गते अन्दाजी 3:30 बजेतिर किनेर लगेका हुन्। उक्त कुरा प्रहरीले पसलबाट बरामद गरेको सीसीटीभी फुटेजमा समेत देखिन सकिन्छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा प्रमाणको रूपमा पेश गरिएको भिडियो अर्को व्यक्तिले नै खिचेको अदालतको तथ्य विश्लेषणमा उल्लेख गरिएको छ। जिल्ला अदालत चितवनका 1 नम्बर न्यायाधीश हेमन्त रावलको बेन्चमा हेरिएको उक्त मुद्दाको तथ्य विश्लेषण खण्डको पृष्ठ 7 र 8 मा शालिग्राम एक्लैले भिडियो खिचेको होइन भन्ने कुरा उल्लेख गरिएको छ, जसमा भिडियो रेकर्डको अन्त्यमा मृतक शालिग्राम पुडासैनीले आफ्नो दुवै हात जोडेर आफ्ना वृद्ध बुबा, आमा र पत्नीलाई आफूले आत्महत्या गर्नुको कारण र दुःखको पश्चाताप बोध गरी क्षमा याचना गर्दै दुई हात जोडेर प्रणाम दण्डवत गरेको देखिने अवस्थाले सो भिडियो निज आफैले एक्लै सेल्फी खिचेको भन्ने देखिएन। निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखेर भिडियो खिचेको हो भन्ने स्थलगत मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तो स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने व्यवहार उल्लेख भएको भए पनि देखिएन। अतः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको अवस्था देखिन्छ। अदालतको तथ्य विश्लेषण खण्डमा ठहरकै शैलीमा उल्लेख भएको यस बुँदाले दुईवटा शङ्का बढाएको छ। पहिलो, शालिग्रामले आत्महत्या गर्नु पूर्व कुनै व्यक्तिको सहयोगमा भिडियो रेकर्ड गराएका थिए, तर उक्त व्यक्तिले शालिग्रामलाई रोक्ने प्रयास नै गरेनन्, हार गुहार नै गरेनन् र ती व्यक्ति पनि दोषी हुन्। यसको अर्थ फैसला हुनुभन्दा अगाडि ती व्यक्तिलाई पनि खोज्न भन्ने आशय देखिन्छ। दोस्रो, आदेशमा भनिएअनुसार भिडियो रेकर्ड गर्दा स्यान्डो लगाएर रेकर्ड गरिएको र पछि सर्ट र प्यान्ट लगाएर आत्महत्या गरिएकाले सायद त्यो भिडियो आत्महत्या गरेकै दिनको भिडियो होइन कि भन्ने सवाल पनि उठाइदिएको छ। शालिग्राम पुडासैनीको भिडियोमा अदालतले भिडियो रेकर्ड गर्ने कार्यमा अर्को व्यक्ति पनि संलग्न थियो भन्ने ठहर गरेकाले कतै यो भिडियो सुरुमा अस्मितालाई धम्क्याउन वा आफूप्रति नरम गराउन कुनै व्यक्तिको सहयोग लिएर भिडियो रेकर्ड गराएका त थिएनन् भन्ने सवाल पनि उठाएको छ। यद्यपि अस्मिताले बयानमा त्यो भिडियोपछि सामाजिक सञ्जालमा मात्रै हेरेर थाहा पाएको बताएकाले त्यो सम्भावना पनि सकिएको छ। अदालतको ठहर अर्कै व्यक्तिको सहयोगमा भिडियो खिचेको भन्ने नै आएपछि अब सरकारलाई पनि टाउको दुखाइ भएको छ। पहिलो कि त त्यो भिडियो खिचिदिने व्यक्ति पक्राउ गर्नु पर्यो वा त त्यो भिडियो शालिग्रामले नै खिचेका हुन् भनेर अदालतको ठहरलाई गलत प्रमाणित गर्न सक्नु पर्यो। अदालतले मिसिलमा भिडियो रेकर्डको समय उल्लेख नभएकाले कहिले रेकर्ड भएको हो थाहा नभएको बताएको छ। यससँगै त्यो भिडियो शालिग्रामले आत्महत्या गरेको कोठामै रेकर्ड भएको हो कि होइन भनेर पनि खोज्नुपर्ने भनेको छ, जसका कारण शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण थप रहस्यमय र जटिल बन्ने देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.